हाई मिनासान कोन्निचिवा, नमस्ते। जापानिज भाषा सिकिरहनुभएका तपाईहरु सबैको आशा यो हो सजिलो जापानिज भाषा। सजिलो जापानिज भाषाको नेपाली कक्षामा फेरि पनि हार्दिक स्वागत गर्दछु। आफूले जानेका कुरा तपाईहरुलाई सिकाउने अनि नजानेका कुरा सिकेरै भए पनि सिकाउने जापानको साइतामा केनबाट म हुँ दिनेश राउत। सजिलो जापानिज भाषाको आजको भिडियोमा みんなの日本語 बुकको लेसन 6 मा प्रयोग हुने पार्टिकल, ओ पार्टिकल र दे पार्टिकलको प्रयोग हुने फरक कन्डिसन, ताबेमासेनका नखाने, हिकिमासेनका नजाने जस्ता अन्तिममा मासेन आउने भर्बहरूको प्रयोग गर्ने तरिका, हिकिमास्यो जाउँ, ताबेमास्यो खाउँ जस्ता अन्तिममा मास्यो आउने भर्बहरूको प्रयोग गर्ने तरिका र बुङके, रेबुन, खाइवा र रेन्स्यु ए सजिलैसँग सिक्न सक्नुहुनेछ। लेसन 6 सुरु गर्नुभन्दा अगाडि तपाईहरूले लेसन 6 का वर्ड मिनिङहरू सिक्न जरुरी हुन्छ, जुन यस च्यानलको अघिल्लो भिडियोमा छ, हेर्नुहोला। अनि सुन्नुहोस् त, भिडियोलाई अन्तिमसम्म हेरेर like, comment, share and subscribe चाहिँ गर्न नबिर्सिनु होला है त। योरोशिकु ओनेगाइशिमासु। भिडियोको सुरुमा म तपाईहरूलाई ओ पार्टिकलको प्रयोग गर्ने तरिकाबारे सिकाउनेछु। ओ पार्टिकल सिक्नुभन्दा अगाडि हामीले जापानिज भाषाको वाक्य संरचना बुझ्नुपर्ने हुन्छ। जापानिज भाषाको वाक्य संरचना भन्दा हामी पहिला नेपाली भाषाको वाक्य संरचनाको बारेमा एकचोटि हेर्नेछौँ। म भात खान्छु। यहाँ हेर्नुहोस् त, यो सेन्टेन्सलाई एकचोटि राम्रोसँग हेर्नुहोस् है त। म भनेको के हो त? सब्जेक्ट। सब्जेक्ट भनेको के हो? जसले काम गर्छ, काम गर्छ त्यो के हो त? सब्जेक्ट। अब यहाँ म सब्जेक्ट, अनि भात भनेको के हो? अब्जेक्ट। अब्जेक्ट भनेको के हो फेरि? सब्जेक्टले गर्ने कामको विषयलाई हामी अब्जेक्ट भन्छौँ। अब यो सेन्टेन्समा खान्छु, खान्छु के हो त? भर्ब। भर्ब भनेको के हो? क्रिया, काम है। सब्जेक्टले गर्ने काम, कार्यलाई चाहिँ के भन्छौँ हामी? भर्ब भन्छौँ। अब हाम्रो नेपाली भाषाको वाक्य संरचना कस्तो हुन्छ त? सब्जेक्ट भन्दा पछाडि अब्जेक्ट आउँछ है, अनि त्यहाँभन्दा पछाडि भर्ब आउँछ। सब्जेक्ट आउँछ सुरुमा, अनि अब्जेक्ट आउँछ, अनि भर्ब आउँछ। ठिक नेपाली भाषाको जस्तै जापानिज भाषामा पनि वाक्यको संरचना एउटै हुन्छ। Subject plus object plus verb नै हुन्छ। त्यस कारणले गर्दा हामीलाई जापानिज भाषाका वाक्यहरू सिक्नलाई अलि सजिलो हुन सक्छ, तर हामीमा भोकाबुलरी सम्बन्धी ज्ञान चाहिँ हुनैपर्छ। अब यसमा हेर्नुहोस् है त, म भनेको ठाउँमा हामीले हतासिवा भात भनेको गोहान, अनि ताबेमास खान्छुको ठाउँमा ताबेमास राखियो। अब यो सेन्टेन्समा हेर्नुहोस् त, गोहान भात के हो त? अब्जेक्ट, अनि ताबेमास के हो? भर्ब। अब्जेक्ट र भर्बको बिचमा एउटा पार्टिकल जहिले पनि प्रयोग गरिन्छ, त्यो हो ओ पार्टिकल। अब ओ पार्टिकलको बारेमा सिकौँ है त। ओ पार्टिकल भनेको के हो त? जापानिज भाषामा वाक्यमा रहेको अब्जेक्ट कर्मको पछाडि भर्ब क्रिया आउँछ भने उक्त अब्जेक्ट कर्मको पछाडि ओ पार्टिकलको प्रयोग गरिन्छ। यसले नेपालीमा कुनै पनि अर्थ दिँदैन। अब यहाँ यो सेन्टेन्समा हेर्नुहोस् त, यहाँ गोहान ओ ताबेमास भनेको छ। गोहानले भात भन्यो, ताबेमासले खान्छु भन्यो। यो ओ पार्टिकलको कुनै अर्थ भयो त? भएन। फेरि अर्को एउटा सेन्टेन्सलाई हेरौँ। मिजु ओ नमिमास, मिजु ओ नमिमास। मिजु भनेको के हो? पानी। अनि नमिमास भनेको पिउँछु, पानी पिउँछु। पानी भनेको के हो त? मिजु। मिजु भनेको अब्जेक्ट हो है। सब्जेक्टले गर्ने विषय, कामको विषय के हो त यहाँ? मिजु। यहाँ चाहिँ अब्जेक्ट के छ त? नाउनको रूपमा आएको छ है त। मिजु भनेको पानी। अब पानी के भएको छ? पिउने काम भएको छ। नमिमास, नमिमास भनेको के हो? भर्ब। यहाँ चाहिँ सब्जेक्टले गर्ने काम चाहिँ के हो त? पिउँछु, पानी पिउँछु। त्यही भएर बिचमा के आयो? ओ पार्टिकल आयो। तर यसले नेपालीमा कुनै पनि अर्थ दिएन। फेरि पनि अर्को एउटा सेन्टेन्समा हेर्नुहोस् त, निहोङ्गो मानाबिमास, निहोङ्गो मानाबिमास, जापानिज भाषा सिक्छु। अब यहाँ निहोङ्गो जापानिज भाषा के हो त? अब्जेक्ट। अनि मानाबिमास सिक्छु के हो त? भर्ब। जापानिज भाषालाई के त यहाँ सिक्ने काम भएको छ। अब यसमा अब्जेक्ट कुन हो भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ। निहोङ्गो अब्जेक्ट भएको कारणले निहोङ्गो भन्दा पछाडि के लाग्छ त? ओ पार्टिकल लाग्छ। यहाँ मोन्दाई देश, म साथी भेट्छु भन्ने नेपाली सेन्टेन्सलाई राम्रोसँग हेर्नुहोस् त। म भनेको हतासी, साथी भनेको तोमोदाची, भेट्छु भनेको त आइमास। अब यो नेपाली सेन्टेन्सलाई एकचोटि राम्रोसँग हेर्नुहोस् त। म भनेको के हो? सब्जेक्ट। साथी भनेको के हो? अब्जेक्ट। अनि साथीभन्दा पछाडि भेट्छु भनेर के आएको छ? भर्ब आएको छ है त। अब यहाँ हेर्नुहोस्, यसलाई जापानिज भाषामा हतासिवा तोमोदाची आइमास छ, तर यसमा पार्टिकल एउटा छुटेको छ। जुन छुटेको पार्टिकल लगाउने पालो तपाईँहरूको। कहाँनिर पार्टिकल लाग्छ एकचोटि लगाएर हेर्नुहोस् त, तपाईँको समय सुरु हुन्छ अब। तपाईँहरूले गेस गर्नुभएको पार्टिकल चाहिँ ओ पार्टिकल हो। हेर्नुहोस् है त, तोमोदाची साथी भनेको अब्जेक्ट अनि अब्जेक्टभन्दा पछाडि आइमास भेट्छु भन्ने भव आएको छ। अनि यस्तो अवस्थामा अब्जेक्टभन्दा पछाडि ओ पार्टिकल लगाउने भनेर अघि भर्खर हामीले पढेको थियौँ, तर यसमा ओ पार्टिकल लाग्दैन। जापानिज भाषाका कैयौँ यस्ता धेरै भवहरू छन् कि जुन भवहरूभन्दा अगाडि ओ पार्टिकल लाग्दैन। जस्तो यो आइमास भेट्छु भन्ने भव अगाडि पनि ओ पार्टिकल लाग्दैन, यसमा नि पार्टिकल लाग्छ है। तोमोदाची नि आइमास, आइमास भन्ने भव जहिले पनि आउँछ भने त्यहाँभन्दा अगाडि आउने अब्जेक्ट अथवा नाउनभन्दा पछाडि नि पार्टिकल लाग्छ। जहिले पनि आइमासभन्दा अगाडि के लाग्छ त? नि पार्टिकल लाग्छ है। हतसिवा तोमोदाची नि आइमास, यहाँ ओ पार्टिकल हुँदैन, राम्रोसँग याद गर्नुहोला। अब फेरि हामी भवको मास्यो फर्मको बारेमा सिक्नेछौँ। नेपालीमा यसो गरौँ उसो गरौँ भनेर भन्दा गरिने आह्वानलाई जापानिज भाषामा भन्नुपर्दा भवको अन्तिममा आउने मासलाई हटाएर मास्यो जोड्नुपर्छ। बुझ्नुभयो नि? यसो गरौँ अथवा उसो गरौँ भनेर भन्दा गरिने आह्वानलाई जापानिज भाषामा भन्नुपर्दा भवको अन्तिममा आउने मासलाई हटाएर मास्यो जोड्नुपर्छ है त, मास्यो जोड्नुपर्छ। जस्तै सिमास, सिमास भनेको के हो त? गर्छु। अब गर्छुलाई गरौँ बनाएर हेरौँ त, सिमास। अब यसमा अन्तिमको मासलाई के त? हटाइदिने अनि के थप्ने? मास्यो। सिमास्यो, सिमास्यो भनेको गरौँ। अब अर्को रहेको छ इकिमास। इकिमास, इकिमास भनेको जान्छु। अब जान्छुलाई जाउँ बनाउनुहोस् त, जान्छुलाई जाउँ बनाउने पालो अब तपाईँको। बनाउनु भयो त धेरै सजिलो छ नि है। इकिमास, इकिमासको अन्तिममा आउने मासलाई के गर्ने त? हटाइदिने अनि के हुन्छ? मास्यो थपिदिने। इकिमास्यो जाउँ, इकिमास्यो जाउँ। फेरि अर्को रहेको छ गाम्बारीमास। गाम्बारीमास प्रयास गर्छु अथवा मेहनत गर्छु। अब यो प्रयास गर्छु अथवा मेहनत गर्छुलाई प्रयास गरौँ अथवा मेहनत गरौँ भनेर बनाउने पालो तपाईँको। अब के हुन्छ त? गाम्बारीमास्यो हुन्छ है त। यहाँ अन्तिममा आउने मासलाई के त? हटाइदिने अनि के थप्ने? मास्यो थपिदिने। गाम्बारीमास्यो, गाम्बारीमास्यो प्रयास गरौँ अथवा मेहनत गरौँ है। जापानिज भाषामा धेरैभन्दा धेरै प्रयोगमा आउने शब्द गाम्बारीमास्यो, राम्रोसँग याद गर्नुहोस् है।
अब लागौँ みんなの日本語 किताबको लेसन 6 को पेज नम्बर 48 मा रहेको बुङ्केलाई पढ्नतर्फ। बुङ्केको इचिबान देश 1 नम्बरमा छ वतासी वा होन ओ योमिमास। वतासी वा होन ओ योमिमास। म किताब पढ्छु। म किताब पढ्छु। यो सेन्टेन्सलाई राम्रोसँग हेर्नुहोस् त। किताब के हो? अब्जेक्ट। पढ्छु के हो? भर्ब। किताबलाई के भएको छ त? पढ्ने काम भएको छ। जहिले पनि जापानिज भाषामा अब्जेक्ट भन्दा पछाडि कुनै एक्सन आएको छ, क्रिया आएको छ भने अब्जेक्ट भन्दा पछाडि ओ पार्टिकल लगाइन्छ है। अब्जेक्ट भन्दा पछाडि ओ पार्टिकल लगाइन्छ। त्यसैले यहाँ होन ओ योमिमास, किताब पढ्छु। ओ पार्टिकलले नेपालीमा कुनै पनि अर्थ दिँदैन। जहिले पनि यो अब्जेक्ट भन्दा पछाडि भर्ब भन्दा अगाडि आउँछ है। त्यहाँ मिनासान सुगी निवा निकिमास 2 नम्बरमा छ वतासी वा एकिदे सिम्बोन ओ खाइमास। वतासी वा एकिदे सिम्बोन ओ खाइमास। म ट्रेन स्टेसनमा पत्रिका किन्छु। अब यो सेन्टेन्सलाई एकचोटि राम्रोसँग हेर्नुहोस् त। सिनबुन पत्रिका के हो त? यहाँ पत्रिकालाई किन्ने काम भएको छ। पत्रिका के हो? अब्जेक्ट। अनि खाइमास, खाइमास भने के हो? भर्ब, किन्छु, किन्ने काम भएको छ। पत्रिका के त? किन्ने काम भएको छ। त्यही भएर यहाँ सिम्बुन भन्दा पछाडि के लाग्छ? ओ पार्टिकल। सिम्बुन ओ खाइमास, पत्रिका किन्छु। अनि सिम्बुन भन्दा अगाडिको सेन्टेन्स हेर्नुहोस् त, एकिदे।
ट्रेन स्टेसनमा पत्रिका किन्छु भनिएको छ। यहाँ हामीले मा भन्दाखेरि नि पनि प्रयोग गर्न सकिन्छ, दे पनि प्रयोग गर्न सकिन्छ। तर यो कन्डिसनमा कुनै पनि ठाउँमा कुनै काम भएको छ भने ठाउँको नामभन्दा पछाडि दे पार्टिकलको प्रयोग गरिन्छ। अब यहाँ ट्रेन स्टेसनमा के भएको छ त? पत्रिका किन्ने काम भएको छ। त्यसैले ट्रेन स्टेसन एकिदे सिम्बु ओ खाइमास, म ट्रेन स्टेसनमा पत्रिका किन्छु। त्यहाँ चुकी साम्मा इकिमास, साम्मामा छ इस्योनी कौबे इकिमासेनका, इस्योनी कौबे इकिमासेनका। इस्योनी भनेको सँगै, कौबे भनेको के हो त? ठाउँको नाम, अनि नजाने भनेर यहाँ के त प्रश्न गरिएको छ। हाम्रो नेपाली भाषामा पनि नजाने नखाने भनेर प्रश्न गरिए जस्तै जापानिज भाषामा पनि प्रश्न गर्नुपर्दा के हुन्छ त? अन्तिममा मासेनका लगाएर कुरा गरिन्छ। अब यो सेन्टेन्समा फेरि एकचोटि हेर्नुहोस् त, कोबे भनेको के हो त? ठाउँको नाम, अनि ठाउँको नामभन्दा पछाडि के आएको छ त? इकिमास भब आएको छ। इकिमास, किमास, खाइरिमास आउँदा जहिले पनि ठाउँभन्दा पछाडि के लाग्छ? ए पार्टिकल लाग्छ। बिर्सिनु भएको छैन होला है त। चाहिँ यहाँ चाहन्छु कि यौमा इकिमास, यौमामा छ चोत्तो यासुमिमास्यो, चोत्तो यासुमिमास्यो, एकैछिन रेस्ट गरौँ। यासुमी मास्यो, अन्तिममा मास्यो आयो भने के हुन्छ त? गरौँ भन्ने अर्थ लाग्छ है त। यासुमी मास्यो, यासुमी मास भनेको के हो? रेस्ट गर्छु, अनि रेस्ट गर्छुलाई रेस्ट गरौँ बनाउँदा के हुन्छ त? यासुमी मास, अन्तिमको मास हटाएर के थपिन्छ त? मास्यो, यासुमी मास्यो। अब फेरि लागौँ रेबुनलाई सिक्नतर्फ। तपाईँहरू पनि पेज नम्बर 48 को रेबुनलाई सँगै हेर्नुहोस् है त। त्यहाँ रेबुन नो इचिबानी किमास 1 नम्बरमा छ ओसाके हो नोमी मासका, ओसाके हो नोमी मासका, रक्सी पिउनुहुन्छ भनेर यहाँ प्रश्न गरिएको छ। अब यहाँ प्रश्न गर्दा अन्तिममा के आएको छ त? मास्का आएको छ है। मास्का आएपछि के हुन्छ त? यो प्रश्न प्रेजेन्ट टेन्समा सोधिएको छ। एन्सरमा अब के छ त? इए नोमिमासेन, इए नोमिमासेन, अह पिउँदिन। अन्तिममा के आएको छ त? मासेन, नोमिमासेन, अह पिउँदिन। त्यहाँ मिनासान निमा निकिमास ने, निमान 2 नम्बरमा छ मायासा नानी हो ताबे मासका, मायासा नानी हो ताबे मासका, प्रत्येक बिहान के खानुहुन्छ भनेर यहाँ प्रश्न गरिएको छ। एन्सरमा के भनिएको छ त? पान्तो तामागो ओ ताबेमास, पान्तो तामागो ओ ताबेमास, ब्रेड र अन्डा खान्छु। तो भन्दाखेरि जहिले पनि के हुन्छ? नेपाली भाषाको र है, ब्रेड र अन्डा खान्छु। अब यहाँ ओ पार्टिकल हेर्नुहोस् त, बुझ्नुहुन्छ नि? पान्तो तामागो भनेको के हो त? यहाँ अब्जेक्ट, अनि पछाडि के आएको छ? भब आएको छ, अनि बिचमा के हुन्छ त? ओ पार्टिकल। राम्रोसँग बुझ्नुहोस् है, यो एकदम इम्पोर्टेन्ट छ। राम्रोसँग हेर्नुहोस् है, तपाईँले सेन्टेन्समा अब्जेक्ट कुन हो भन्ने कुरा मेन तपाईँहरूले बुझ्नुपर्ने हुन्छ ओ पार्टिकल लगाउनको लागि है त। त्यहाँ चुकी सामान्य किमास 3 नम्बरमा छ केसा नानी हो तबे मास्ताका, केसा नानी हो तबे मास्ताका, आज बिहान के खानुभयो भनेर यहाँ के त पास्ट टेन्समा क्वेसन सोधिएको छ। मासिताका भन्ने बित्तिकै के आउँछ त? पास्ट टेन्समा क्वेसन सोधिएको हो भनेर बुझ्नुपर्ने हुन्छ। अब यहाँ आन्सरमा के छ त? नानीमो ताबेमासेन देस्ता, नानीमो ताबेमासेन देस्ता, केही पनि खाइन। ताबेमासेन देस्ता, अन्तिममा के आयो त? मासेन देस्ता। पास्टको नेगेटिभमा के हुन्छ त? मासेन देस्ता हुन्छ है त। नानीमो ताबेमासेन देस्ता, केही पनि खाएको थिएन। कहीँ पनि भन्नुपर्दा के हुन्छ? अघिल्लो लेसनमा हामीले पढेका थियौँ, भन्नुहोस् त एकचोटि। दोकोमो, दोको एमो पनि भनिन्छ, दोकोमो इकिमासेन देस्ता, कहीँ पनि गएको थिइनँ है त। ज्या मिनासान चुकी यौमानिकिमास 4 नम्बरमा छ दोयोबी नानी ओसिमास्ताका, दोयोबी नानी ओसिमास्ताका, शनिबार के गर्नुभयो भनेर यहाँ फेरि पास्ट टेन्समै क्वेसन सोधिएको छ। यहाँ आन्सरमा के छ त? निहोङ्गो बेङ्क्यौ सिमास्ता, निहोङ्गो बेङ्क्यौ सिमास्ता, जापानिज भाषा पढेँ। सोरेकारा, सोरेकारा भन्ने चाहिँ के हो त? त्यसपछि। जापानिज भाषा मात्रै होइन, त्यस पछाडि पनि के त यहाँ फेरि अर्को एउटा काम गरेको छ। सोरेकारा त्यसपछि तोमोदाची तो एगाओ मिमास्ता, तोमोदाची तो एगाओ मिमास्ता, साथीसँग एगा फिल्म हेरेँ। अब यहाँ अघि तो कुन अर्थमा आएको थियो त? र भन्दा आएको थियो। अब यहाँ अहिले तो फेरि कुन अर्थमा आयो? सँग भन्दाखेरि तोको प्रयोग भएको छ, ख्याल गर्नुहोला है। तोका प्रयोग गर्ने ठाउँ अलि धेरै भएको हुनाले विशेष गरी याद गर्नुहोला। सेन्टेन्सले के भन्न खोजेको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यहाँ चुगी गोबानिकीमा 5 नम्बरमा छ दोकोदे सोनो खाबान हो खाइमास्ताका। दोकोदे सोनो खाबान हो खाइमास्ताका, कहाँ त्यो झोला किन्नुभयो भनेर यहाँ के त पास्ट टेन्समा क्वेसन सोधिएको छ। एन्सरमा रहेको छ मेक्सिको दे खाइमास्ता। मेक्सिको दे खाइमास्ता, मेक्सिकोमा किने। अब यहाँ हेर्नुहोस् है त, मेक्सिकोमा के त किन्ने काम भएको छ, त्यसैले यहाँ के हुन्छ त मेक्सिको भन्दा पछाडि मा भन्दा दे पार्टिकलको प्रयोग गरिन्छ। त्यहाँ चुगी रोकुबानी किमास 6 नम्बरमा छ आस्ता टेनिस हो सीमासेनका। आस्ता टेनिस हो सीमासेनका, आस्ता टेनिस नखेल्ने भनेर प्रश्न गरियो यहाँ। अब एन्सरमा के भनेको छ त ए ई देस्ने, ए ई देस्ने। जापानिज भाषामा चाहिँ कुराकानीका क्रममा धेरै जसो प्रयोग हुने शब्द हो यो ए ई देस्ने। जापानिज भाषामा यो शब्द धेरै प्रयोग गरिन्छ। अब यहाँ क्वेसनमा के त टेनिस नखेल्ने भनेर प्रश्न गरियो, अनि एन्सरमा के भनिएको छ त एकदम राम्रो छ त खेल्ने भन्ने अर्थमा प्रयोग हुन्छ है त। ज्या चुगी नानामा निकिमास 7 नम्बरमा छ आस्ता जिउजिनी एकिदे आइमाछ। आस्ता जिउजिनी एकिदे आइमाछ, भोलि 10 बजे ट्रेन स्टेसनमा भेटौँ भनेर भनिएको छ। अब यो सेन्टेन्समा हेर्नुहोस् है, यहाँ नि पार्टिकल पनि लागेको छ, दे पार्टिकल पनि लागेको छ। निको अर्थ पनि हामीले मा भनेर पढेको थियौँ, देको अर्थ पनि हामीले मा भनेर पढेको थियौँ। अब यहाँ कुन कन्डिसनमा नि प्रयोग हुन्छ, कुन कन्डिसनमा दे प्रयोग हुन्छ राम्रोसँग हेर्नुहोस् है त। भोलि 10 बजे स्टेसनमा भेटौँ भनेर भनिएको छ। यहाँ भेटौँ भन्दाखेरि के हुन्छ त अन्तिममा मास हटाएर मास्यो थपिन्छ। आई मास भनेको भेट्छु, अनि मास हटाइयो अनि मास्यो थप्यो भने के हुन्छ भेटौँ भन्ने अर्थ हुन्छ है त। अब त्यहाँभन्दा अगाडि जिउजी 10 बजे ट्रेन स्टेसनमा, 10 बजे जहिले पनि बजेभन्दा पछाडि कुनै एक्सन आउँछ भने, भब आउँछ भने के हुन्छ त नि पार्टिकल बजेभन्दा पछाडि नि पार्टिकल लाग्छ है। अघिल्लो लेसनमा पनि मैले सिकाइसकेको छु। अनि त्योभन्दा पछाडि अर्को एकी, कुनै पनि ठाउँमा कुनै काम हुन्छ भने त्यो ठाउँभन्दा पछाडि मा भन्नुपर्दा के त नि प्रयोग नगरिकन दे पार्टिकलको प्रयोग गर्ने। आस्ता जिउजिनी एकिदे आइमाछ्यौ, भोलि 10 बजे ट्रेन स्टेसनमा भेटौँ। एन्सरमा के छ त वकारिमास्ता। वकारिमास्ता भनेको बुझेँ, बुझेँ भन्दाखेरि जहिले पनि वकारिमास्ता भनेर भन्ने गरिन्छ। बुङके र रेइबुन सिकिसकेपछि अब लागौँ पेज नम्बर 49 मा रहेको खाइवा कुराकानीलाई सिक्नलाई। खाइवाको टाइटल रहेको छ इस्सोनी इकिमासेनका, सँगै नजाने भनेर भनिएको छ। अब यो कन्भर्सेसनमा चाहिँ मिरा सान र सातौ सान है त, मिरा सान र सातौ सान बीच भएको संवादलाई देखाइएको छ। बाँकी अंश भिडियोमा हेर्नुहोला, नेपाली सबटाइटल्समा पनि राखिएको हुँदा तपाईहरुलाई बुझ्न सजिलो हुनेछ।
第6課会話。一緒に行きませんか？
ミラーさん。
何ですか？
明日友達とお花見をします。ミラーさんも一緒に行きませんか？
いいですね。どこへ行きますか？
大阪城です。
何時に行きますか？
10時に大阪駅で会いましょう。
わかりました。
じゃ、また明日。
खाइवा सिकिसकेपछि अब लागौँ पेज नम्बर 50 मा रहेको रेन्चुवेलाई सिक्नतर्फ। रेन्चुवेमा लेसन 6 मा प्रयोग हुने सबै प्रकारका सेन्टेन्सहरूको प्याटर्न समावेश गरिएको छ। हामीले लेसन 6 राम्रोसँग सिक्नको लागि रेन्चुवेमा रहेका प्रत्येक सेन्टेन्सहरूको प्याटर्न बुझ्न एकदमै जरुरी छ। त्यसैले तपाईहरू पनि पेज नम्बर 50 मा मसँगै प्र्याक्टिस गर्नुहोला है त। त्यहाँ इचिबानी किमास 1 नम्बरमा छ हतासिवा पान ओ ताबेमास। हतासिवा पान ओ ताबेमास, म पाउरोटी खान्छु। अब यो सेन्टेन्स हेर्नुहोस् त, नाउन ओ प्लस भर्बको मास फर्ममा छ है त। यो प्याटर्नमा सेन्टेन्स आएको छ। पान भनेको नाउन भयो अनि ताबेमास भनेको के भयो त भर्ब, अनि यो मास फर्ममा छ, अन्तिममा मास आएको छ। अब हामी यो सेम एउटै प्याटर्नमा पानको ठाउँमा खुदामोनो अनि निकुतो यासाई राखेर सेन्टेन्स बनाउनेछौँ। सबैभन्दा पहिला पानको ठाउँमा खुदामोनो राखेर सेन्टेन्स बनाएर हेरौँ। हतासिवा खुदामोनो ओ ताबेमास। हतासिवा खुदामोनो ओ ताबेमास।
म फलफुल खान्छु। अब खुदामोनोको ठाउँमा निकुतो यासाई राखेर वतासी वा निकुतो यासाई ओ ताबेमास। वतासी वा निकुतो यासाई ओ ताबेमास। म मासु र तरकारी खान्छु। अब फेरि हामी तल नानी छ, नानी भनेको के? अब तपाईँ के खानुहुन्छ भनेर प्रश्न गरौँ है त। आनाता वा नानी ओ ताबेमासका प्रश्न गर्दा पनि नानी भन्दा पछाडि के आउँछ त? ओ पार्टिकल लाग्छ, ख्याल गर्नु होला है त। अब एक नम्बर सकेपछि अब लागौँ निबान दुई नम्बरमा है। दुई नम्बरमा हेर्नुहोस् त के छ? वतासी वा साखा ओ सीमास। साखा भनेको के हो? नाउन, अनि ओ पार्टिकल लाग्छ, अनि त्योभन्दा पछाडि भर्बको मास फर्म सीमास आएको छ है त। अब हेर्नुहोस् अहिलेको जस्तै सेम एउटै प्याटर्न छ यहाँ। अब हामी साखाको ठाउँमा भिडियो राखेर अर्को सेन्टेन्स बनाउँछौँ है त। अनि भिडियोको ठाउँमा फेरि कोबे ए राखेर अर्को एउटा सेन्टेन्स बनाउँछौँ। सबैभन्दा पहिला लागौँ हामी साखाको ठाउँमा भिडियो राखेर अर्को एउटा सेन्टेन्स बनाउनलाई। वतासी वा भिडियो ओ मिमास। वतासी वा भिडियो ओ मिमास। म भिडियो हेर्छु। अब हामी फेरि कोबे ए राखेर यही प्याटर्नमा अर्को एउटा सेन्टेन्स बनाऊँ है त। वतासी वा कोबे ए इकिमास। वतासी वा कोबे ए इकिमास। म कोबे जान्छु। अब यहाँ हेर्नुहोस् है, कोबे भन्दा पछाडि इकिमास भबै आएको छ, तर यहाँ चाहिँ किन फेरि ओ पार्टिकल लागेन भन्दाखेरि इकिमास किमास खाइरिमास, जान्छु आउँछु फर्कन्छुसँग सम्बन्धित क्रियाहरू आयो भने त्यहाँभन्दा अगाडि के हुन्छ त? ए पार्टिकल लाग्छ, जहिले पनि याद गर्नु होला। अब यहाँ प्रश्न बनाउनु पर्ने छ फेरि हामीले नानी राखेर। नानी भने के हो त? के। आनाता वा नानी ओ सिमासका, आनाता वा नानी ओ सिमासका भनेर प्रश्न बनाउनु पर्ने हुन्छ। तपाईँ के गर्नुहुन्छ? आनाता वा नानी ओ सिमासका भन्दा के हुन्छ त? तपाईँ के गर्नुहुन्छ भन्ने मिनिङ लाग्छ है त। निबान पछाडि अब लागौँ सामबान देश। 3 नम्बरमा हेर्नुहोस् त, 3 नम्बरको के छ त? 3 नम्बरमा हतासिवा देपातो दे कोच्याओ खाइमास्ता। हतासिवा देपातो दे कोच्याओ खाइमास्ता। मैले डिपार्टमेन्टल स्टोरमा कालो चिया किने भनेको छ यहाँ। अब राम्रोसँग हेर्नुहोस् त यहाँ प्लेस, यहाँ हेर्नुहोस् है, दुईवटा नाउन छ, एउटा देपातो छ, एउटा कोचा। डिपार्टमेन्टल स्टोर पनि नाउन हो, कालो चिया पनि नाउन हो। अब यहाँ एउटा नाउनभन्दा पछाडि दे पार्टिकल लाग्छ, अर्को नाउनभन्दा पछाडि के त ओ पार्टिकल लाग्छ। कसरी चिन्ने त? डिपार्टमेन्टल स्टोरमा कालो चिया किने भने राम्रोसँग पहिला तपाईँले सेन्टेन्स हेर्नुपर्ने हुन्छ। डिपार्टमेन्टल स्टोरमा के भएको छ त? काम भएको छ। डिपार्टमेन्टल स्टोर के हो त? नाउन हो, तर के को नाउन हो त? प्लेसको है त, प्लेस। अनि त्यहाँभन्दा पछाडि दे पार्टिकल लाग्यो, अनि कालो चिया भनेको अब्जेक्ट हो। कालो चियालाई किन्ने काम भएको हुँदाखेरि के हुन्छ त? कालो चियाभन्दा पछाडि कोचाभन्दा पछाडि ओ पार्टिकल लाग्यो है त। अब हामीले यही एउटा सेम फर्मेटमा रहेर है, यही प्याटर्नमा रहेर अर्को देपातोको ठाउँमा आनोमिसे राखेर सेन्टेन्स बनाउँछौँ, अनि त्यस पछाडि तोक्यो राखेर अर्को एउटा सेन्टेन्स बनाउँछौँ। अब हामी यही फर्मेटमा देपातोको ठाउँमा आनोमिसे राखेर अर्को एउटा सेन्टेन्स बनाउँ है त। वतासी वा आनोमिसे दे कोच्याओ खाइमास्ता। वतासी वा आनोमिसे दे कोच्याओ खाइमास्ता। मैले उ त्यो पसलमा कालो चिया किने। अब फेरि आनोमिसेको ठाउँमा तोक्यो राखेर अर्को एउटा सेन्टेन्स बनाऊ है त। वतासी वा तोक्यो दे कोच्याओ खाइमास्ता। वतासी वा तोक्यो दे कोच्याओ खाइमास्ता। मैले टोकियोमा कालो चिया किने। अब तल छ दोकु। दोकु भनेको के हो त? कहाँ। तपाईँले कहाँ कालो चिया किन्नुभयो भनेर प्रश्न गर्नुपर्ने हुन्छ। आनाता वा दोको दे कोच्याओ खाइमास्ताका। आनाता वा दोको दे कोच्याओ खाइमास्ताका भनेर भनियो। सामान पछाडि अब लागौँ योमबान। 4 नम्बरमा छ इस्योनी क्योतो ए इकिमासेनका। यहाँ चाहिँ भबको मासेनका भन्ने प्याटर्नमा सेन्टेन्सहरू रहेका छन्। अब हामीले क्योतोको ठाउँमा ओ हानामी राखेर अर्को एउटा सेन्टेन्स बनाऊ है त। इस्योनी ओहानामी हो सिमासेनका। इस्योनी ओहानामी हो सिमासेनका, सँगै साकुरा फुल उत्सव नगर्ने भनेर अपिल गरियो। अब त्यसै गरी हामी ओ हानामीको ठाउँमा ओच्या राखेर अर्को एउटा सेन्टेन्स बनाऊ। ओच्या इस्योनी ओच्या नमिमासेनका। इस्योनी ओच्या नमिमासेनका, सँगै चिया नपिउने। 次ゴバに行きます। 5 नम्बरमा छ आसोगोदे यासुमिमास्यो। आसोगोदे यासुमिमास्यो, ऊ त्यहाँ रेस्ट गरौँ। हेर्नुहोस् है, यो के छ त? प्लेसभन्दा पछाडि भर्बको मास्यो आएको छ है त। कुनै पनि प्लेसमा केही गरौँ भन्दाखेरि भर्बको मास्यो फर्म प्रयोग हुन्छ। अब हेर्नुहोस्, यही प्याटर्नमा हामी आसोको ठाउँमा सोकुदो राखेर अर्को एउटा सेन्टेन्स बनाउँछौँ है त। सोकुदो भनेको के हो त? क्यान्टिन। सोकुदो इकिमास्यो, क्यान्टिनतिर जाउँ। अब फेरि हामी सोकुदोको ठाउँमा सान्जी, सान्जी भनेको के हो त? टाइम है। टाइम राखेर भर्बको मास्यो, यही सेम एउटै प्याटर्नमा अर्को एउटा सेन्टेन्स बनाउँछौँ है त। सान्जीनी आइमास्यो, सान्जीनी आइमास्यो। सान्जी भनेको के हो त? 3 बजे। 3 बजे भनेको टाइम, अनि आइमास्यो भर्बको मास्यो फर्ममा 3 बजे भेटौँ।
जापानिज भाषाको अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई भने बिदा चाहन्छु। हस्त नमस्ते। 皆さん日本語の勉強は頑張りましょう。またよろしくお願いします。